परिचय, म कृष्णबहादुर बस्नेत, रेसुङ्गा नगरपालिका वार्ड नम्बर 12 बसारी। मेरो सर्वप्रथम त के थियो भनेदेखि म सानैदेखि इन्डियातिर बसेँ। इन्डियातिर काम गर्दै जाँदाखेरि अब चाहिँ काम गरेर हुन्न, अब यसले चाहिँ मेरो जीविकोपार्जन गर्न सकिन्न भन्ने किसिमले मैले एउटा चाहिँ व्यवसाय सुरु, कपडा पसल व्यवसाय सुरु गरेँ। र सुरु गरेर 13 वर्षको कपडा पसल म गुल्मी तम्घा सदरमुकाममा गर्दै गर्दाखेरि र सबै कुरा चाहिँ हेर्दै गएपछि आखिर कपडा व्यवसाय पनि कस्तो रहेछ भने पार हामी एउटा चाहिँ इन्डियाको माडेको चौकीदार जस्तो चाहिँ मैले महसुस गरेँ। र अब भनेको उत्पादन क्षेत्रमा जबसम्म लागिन्न आफ्नो, तर आफ्नो देशको पनि एउटा चाहिँ नाम कि उज्जवल भविष्यको कामना हुन सक्दैन भन्ने किसिमले पनि मैले चाहिँ कपडा पसल छोडेर म कृषि व्यवसायमा लागेँ। र सर्वप्रथम मैले गाउँका युवाहरूलाई धेरै खेर भने कृषि व्यवसाय गरौँ र एउटा चाहिँ परम्परागत खेतीलाई छोडेर र एउटा आधुनिक किसिमको चाहिँ कृषि गरौँ भनेर मैले धेरै साथीहरूलाई भने, तर चाहिँ कसैले पनि नटेरेको कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो पेसालाई परिवर्तन गरेर अनि मैले कृषि पेसामा लागेको आज 9 वर्ष भयो। र 9 वर्षमा आउँदै गर्दाखेरि अहिले केही कुरामा चाहिँ धेरै कुरा सिक्दै सिकाउँदै गइसकेपछि अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ टमाटर खेतीले मलाई राम्रो चाहिँ आम्दानी पनि दिएको छ। एउटा कुरा त के छ भने मैले विगत 9 वर्षदेखि कृषि कार्य गर्दै आउँदा धेरै अप्ठ्याराहरू चाहिँ भोग्नु पर्यो। तर चाहिँ कृषि पेसामा लाग्दा एउटा चाहिँ राज्यको एउटा फितलो कानुनले गर्दाखेरि पनि हामी कृषकहरू माथि उठ्न चाहिँ सकेका छैनौँ। सर्वप्रथम के हुँदो रहेछ भन्नुहुन्छ भने पार यहाँ काम गर्ने, कृषि गर्ने, कृषि गरेपछि धेरै पैसा पनि हामीले जम्मा गर्न चाहिँ नसकिने, तर घरको चाहिँ आय आर्जन, घरको चाहिँ खर्च जो टार्न मात्रै चाहिँ एकदम सकिँदो रहेछ। र अहिले आएर तपाईँको चाहिँ अब तपाईँले देखिराख्नु भएको छ, मेरो चाहिँ टनेलमा टमाटर पाकिरहेको छ, यसको बजार छैन, बजारसम्म पुऱ्याउनु साधन छैन, हामी उत्पादन गरेर मात्रै हुँदो रहेछ रहन्छ। तर चाहिँ अहिले आएर मैले के सोचेको भने कमसेकम बजार पाउने हो भनेदेखि दैनिक रूपमा चाहिँ 4-5 क्विन्टल चाहिँ टमाटर निकाल्न सक्ने हो भने मैले चाहिँ के नै गर्न सक्छु भन्ने हौसलाको साथ अहिले मैले चाहिँ धेरै टनलहरू बनाएको छु। र पहिला चाहिँ के मैले घरको चाहिँ खर्च जो गर्नलाई मात्रै चाहिँ कृषि गरेँ र अब आएर अलिकति व्यावसायिक रूपमा नगरपालिकामा पनि चाहिँ मैले चाहिँ नगरपालिकाले यदि चाहिँ मेरो किन्ने हो टमाटर किन्ने गर्छ भने पार मैले नगरपालिकाले टमाटर पुऱ्याउन सक्ने खालको चाहिँ मेरो चाहिँ यो किसिमको होप चाहिँ जागेको छ। र मलाई देखेर धेरै कृषकहरू साथीभाइले पनि विदेशतिर आएर मैले पनि गर्नुपर्छ भनेर धेरै साथीभाइहरूले टनलहरू बनाउन थालिसके, मैले गर्नुपर्छ भन्ने कुरा भयो। तर कृषि गर्ने क्रममा चाहिँ थोरै स्केलमा गरेर चाहिँ आम्दानीको स्रोत बढाउन चाहिँ सकिन्न। तर चाहिँ धेरै स्केलमा गर्न थालियो भनेदेखि हामीले चाहिँ 2-4 20-30 हजार महिनाको कमाउनको लागि विदेश जान चाहिँ पर्दैन, हामी आफ्नै स्वदेशमा बसेर आफ्नो परिवारसँग बसेर र त्यति कमाउन चाहिँ सक्छौँ।
जस्तो यहाँले अहिले मासिक कति आम्दानी जति गर्नुभएको छ, एउटा टेन्टेटिभली हिसाब चाहिँ होला?
यस मासिक भनेर अहिलेसम्म मैले दैनिक रूपमा राखेको छु, अहिले मेरो खर्च मात्रै छ, किनभने मैले निर्माणमा मात्रै लागिरहेको छु, अहिलेसम्म त्यसरी राख्ने काम चाहिँ गरेको छैन। तर मैले चाहिँ कपडा पसलहरू गर्दाखेरि जो किसिमको मसला सन्तुष्टि थिएन भने पनि म यहाँ कृषि पेसामा लाएर धेरै सन्तुष्टि चाहिँ भएको छु।
जस्तो यहाँलाई चाहिँ अब जुन अहिले गाउँठाउँमा तपाईँले चाहिँ युवा स्वरोजगार, युवाहरूले चाहिँ कृषि पेसामा लाग्नुपर्छ भनेर भन्नुहुन्छ, तर गाउँतिर अहिले कृषि पेसामा लाग्ने मान्छेहरूलाई चाहिँ घृणित पेसाको रूपमा हेरिने गरेको छ। यहाँले कतिको भोग्नु भएको छ र कस्तो छ अवस्था?
त्यो चाहिँ यथार्थ हो। के छ भने अहिलेसम्म चाहिँ हामीले हेर्दै गर्दाखेरि हामी कृषक भनेको यस्तो किसिमको हेपिएका कृषकहरू हौँ जो कि हामीले उत्पादन गरेका चिजहरू हर ठुला बडाको भान्सामा गएर मिठो मिठो चिज परिकार बन्छ, उनले औँला चाटेर खाने चाहिँ गर्छन्। तर त्यही उत्पादन गर्ने चाहिँ कृषकहरू धेरै चाहिँ तपाईँ अवहेलित। एउटा कृषि ज्ञान केन्द्रमा गयो भने पनि त्यहाँ चाहिँ एउटा कुरा अलिकता थोरै चाहिँ उनले चाहिँ केही अनुदान दिएका छन् भने पनि आफ्नो गोदार देशको व्यवहार गर्ने, हामी गइयो भने पनि अलिकता चर्को आँखाले बोल्ने बस्नुहोस् भन्ने हामीले चाहिँ त्यसको इज्जत चाहिँ छैन। तैँले के काम गर्छस् भन्दाखेरि म चाहिँ डक्टर छु, इन्जिनियर छु अथवा चाहिँ म यस्तो काम गर्छु भन्दा त्यसको चाहिँ प्रोत्साहन अर्कै हुने, त्यसलाई हेर्ने दृष्टिकोण अर्कै हुने। तर मैले कृषि गर्छु भन्दाखेरि त्यससँग मान्छे धेरै टाढी त्यो मैले एकदम भोगेको छु होइन। तर हामी के छ भन्दा समाजको बिचमा कुनै जनताको बिचमा गयो भने हाम्रो सबभन्दा पहिला पसिना गनाउँछन्, किनभने हामी पसिनैसम्म हामी घुलमिल गरेका हुन्छौँ। तर पनि के छ त्यस्तो पसिनाको मूल्य चाहिँ छैन, मोल पनि छैन, त्यसको इज्जत पनि छैन। त्यस कारणले हामी कृषकहरू धेरै केही विदेशबाट मैले कृषि गर्छु भनेर आएका मान्छे पनि एक वर्षमा दुःख गरेर त्यो पलायन, त्यो कृषिबाट पलायन हुने चाहिँ यो छ। तर राज्यले चाहिँ त्यसलाई चाहिँ सम्मान गर्ने कार्यक्रम चाहिँ केही पनि लिएको छैन। र चाहिँ के छ भने यहाँ चाहिँ धेरै ठाउँमा चाहिँ अनुदानको भरमा चाहिँ एउटा झोले किसानहरूले चाहिँ धेरै चाहिँ अनुदानहरू पाउने, तर वास्तविक किसानले केही पनि नपाउने, त्यसको वास्तविक किसानको चाहिँ सम्मान पनि नहुने र त्यसको कारणले गर्दाखेरि किसानहरू चाहिँ अगाडि बढ्नु नसकेको कारणले गर्दाखेरि पनि धेरै युवाहरूमा चाहिँ एकदम कि यो कृषि गर्नुपर्छ भन्ने किसिमको त्यस्तो मनसाय चाहिँ छैन।
जस्तो यहाँले भनिराख्दा जुन अब अनुदानका कुरा उठाइराख्नु भएको छ, जुन अनुदानमा आश्रित भएर चाहिँ कृषक लाग्नु ठिक हो कि होइन, यसलाई पनि अलिकति जस्टिफाई गरिदिनुपर्छ भन्ने हो। र राज्यले अनुदानका हिसाबले काम गर्ने हो भने मान्छेले अहिले त्यो कृषि पेसालाई चाहिँ मूलभूत रूपमा नअँगालेको र जुन अनुदान आउन्जेलसम्म काम गर्ने र अनुदान खाइसकेपछि त्यो पलायन हुने अवस्था रहेको हुँदा यसलाई चाहिँ तपाईँले अब एउटा कृषि क्षेत्रमा 9 वर्षदेखि काम गरिराख्दा यहाँले के देख्नु भएको छ? यो चाहिँ यसो चाहिँ गर्नुहुन्न, यसलाई चाहिँ छुट्टै निकाय, यसलाई चाहिँ एउटा मोनिटरिङ गर्ने क्षेत्र चाहिँ छुट्टै हुनुपर्छ भन्ने लाग्छ कि होइन यो अनुदानकै भरमा काम गर्नुपर्छ भन्यो भने यो अनुदानको भरमा काम गर्न लाग्यो भने कृषि पेसाले फड्को मार्छ कि मार्दैन, यो पनि अलिकति आकलन गरिदिनुहोस्।
होइन, एकदम एकदम राम्रो कुरा उठाउनु भयो। सबभन्दा पहिला प्रथम के छ, अनुदान दिएर काम गर्ने किसान, अनुदान पाइन्छ भनेर काम गर्ने किसान त्यो किसानै होइन। पहिला मैले आफूले भन्दाखेरि है, हुन त मैले पनि अहिले केही मात्रामा अनुदान चाहिँ लिएको छु होइन। अब त्यसमा त्यो भन्दै गर्दाखेरि सायद त्यो अपमानित पनि हुनसक्छ, तर के हो भन्नुहुन्छ भने कि हामी एउटा व्यवसायी हो, तर चाहिँ अनुदान पाइन्छ भनेर गरेको म 9 वर्षसम्म मैले कुनै पनि अनुदान चाहिँ ल्याइनँ। म आफ्नै बलबुद्धीमा काम गरेँ। मलाई सबभन्दा पहिला प्रथम मैले कृषि गर्ने बेला मलाई मेरै गाउँका मान्छेले चाहिँ म यो बौला हो, यो बौला पछाडि नलाग भनेर मेरो पछाडि लाएर युवाहरू केही युवाहरू चाहिँ काम गर्न खोज्दाखेरि तिनीलाई चाहिँ तिनी चाहिँ विदेश पलायन भए। अहिलेसम्म तिनी विदेशका विदेशमा तिनी जस्ता तस्तै छन्। तर मलाई कृषि को कार्यले गर्दाखेरि मलाई यो कृषिले गर्दा धेरै माथिसम्म चिनाएको पनि छ। र सँगसँगै के पनि हो भन्छ भने यो व्यवसाय गर्ने मान्छेले चाहिँ अनुदान पाइन्छ भने व्यवसाय गर्ने, मैले जस्तै हिजो कपडा पसल गर्दा मलाई कुनै पनि कतैबाट अनुदान आउँथेन, त्यो मेरो व्यवसाय गरिरहेको थिएँ। मैले कतैबाट आउँछ भन्ने कुरा मैले आश पनि गरेको थिइनँ र यो पनि मेरो व्यवसाय हो। तर सबभन्दा पहिला प्रथम के छ भने व्यवसाय गर्नको लागि चाहिँ कि पैसाको खाँचो पर्छ, किन थोरै मोरै गरेर हुन्न, किनभने अलिकति ठुलो स्केलमा काम गर्न पैसा खाँचो पर्ने र कृषक चाहिँ कहिले पनि लाखौँ रुपियाँ पैसा कहिले पनि जम्मा नहुने। त्यस कारणले गर्दाखेरि तपाईँको के छ भने कि अनुदानलाई म आफैले भन्छु राज्यले अनुदानलाई बन्द गर्नुपर्छ र त्यसपछि गएर तपाईँको चाहिँ कृषि गर्ने चाहिँ कृषक दाजुभाइहरूलाई के छ भने कि सस्तो सुलभ तरिकाले बिना झन्झटिलो चाहिँ एउटा चाहिँ ऋण प्रवाह गर्नुपर्छ। त्यो ऋण लिएर त्यो राज्यलाई फिर्ता गर्ने शर्तमा चाहे 1% होस् 2%मा होस्, त्यो अनुदानको ठाउँमा बरु त्यसरी ऋण प्रवाह गर्ने 20-30 लाख रुपियाँ हामीलाई दिइन्छ भने हामीले ल 30 लाख रुपियाँ मलाई चाहिँ एकदम कि यदि राज्यले चाहिँ मलाई 1-2%मा ऋण दिन्छ बिना झन्झटिलो बनाएर मलाई ऋण दिन्छ भनेदेखि मैले तपाईँ यति उत्पादन गरेर दिनमा एक गाडी तरकारी उत्पादन गर्न सक्ने मेरो क्षमता छ। तर कारण के छ भन्दा मैले लगानी लाउन सक्दिनँ। हामीले यो तरकारी बेचेका यसो घरमा चाहिँ छोराछोरीलाई पढाउने कामभन्दा माथि जानु उसको सकिएन। त्यस कारणले गर्दाखेरि नै हामी चाहिँ पैसा सञ्चय नभएको कारणले गर्दाखेरि हामीले चाहिँ ठुलो चाहिँ व्यवसायहरू बन्न गर्न नसकेको कारणले गर्दा हामी पछाडि परेका चाहिँ हौँ। त्यस कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ के छ भने यो अहिले मैले सुन्दै गर्दाखेरि एउटा चाहिँ जिल्लाको ज्ञान केन्द्रमा तपाईँको चाहिँ 15-20 करोड रुपियाँ चाहिँ पैसा कृषिको नाममा आउँछ। तर अहिलेसम्म तपाईँको चाहिँ त्यहाँको चाहिँ कार्यालय खर्च सबै कुरा कटाएर पनि निस्क्यो 8-10 करोड त अनुदान बाँडिन्छ होला। तर त्यो अनुदानको नाममा के छन् ल कृषक ज्ञान केन्द्रले अहिलेसम्म जिल्लामा अनुगमन गरोस्, यत्रो हामीले अनुदान दिएर र त्यसको चाहिँ प्रतिफल के, त्यसको जिरो छ। किन भन्नुहुन्छ भने यसले एक फेर चाहिँ के कसैको राजनीतिक पहुँचको भरमा उसले अनुदान पायो अनि देखाउनुलाई केही न केही यति देखायो, देखाइसक्यो त्यो देखेर गइसकेपछि त्यसलाई चाहिँ बिस्तारै र त्यसलाई चाहिँ के अरे बन्द गरिदिने होइन, यो किसिमको सिस्टम छ। तर साँच्चैको कृषक छनौट गरेर यदि चाहिँ के काम गर्ने हो र उसले काम गरेको छ कि छैन, उसले अनुदान लिएर कति वर्षसम्म त्यसले काम गर्नुपर्छ, होइन भने त्यो पैसा फिर्ता गर्नुपर्छ, त्यसलाई पनि अलिकता चाहिँ कि शक्तिसँग पेस गर्ने आउने हो भनेदेखि तपाईँको चाहिँ उनले चाहिँ कि त्यो कृषि काम गरेको छ कि छैन, वास्तविक कृषकले चाहिँ पैसा पाएको छ कि छैन भन्ने किसिमले चाहिँ अनुगमन गरेर र सोही हिसाबले चाहिँ कि रेकर्ड राख्ने हो भनेदेखि हाम्रो चाहिँ अनुदानमा पाएको चिज पनि सायद के अरे फजुल जाने थिएन।
जस्तो अब आगामी दिनमा यहाँको योजना के छ र जुन अब अहिले राखिरहेका समस्या, जुन अब बजार व्यवस्थापनको कुरा पनि उठाइसक्नु भएको छ र यो बजार व्यवस्थापन नहुँदा र यहाँको जुन जिल्लाको जुन उत्पादनको बजारको मूल्य नपर्ने र अन्य स्थानबाट आयात गरिएका सामानमा चाहिँ मूल्य पर्ने हुनाले यसलाई चाहिँ बजार व्यवस्थापन गर्न के गर्नु पर्ला जस्तो लाग्छ यहाँ कृषकको हैसियतले, यो पनि अलिकति बताइदिनु।
होइन, कृषकको हैसियतले भन्दा पनि अब हाम्रो तर्फबाट भन्दाखेरि जति पनि हाम्रो जिल्लाभन्दा बाहिरबाट आउने चिजहरूलाई चाहिँ त्यसलाई चाहिँ आउन नदिने र चाहिँ कि यही स्थानीय लेभलको चाहिँ उत्पादनलाई प्रोत्साहन गर्ने र जति पनि दोकानहरू बिचौलियाहरू छन् तिनले चाहिँ भनौँ कि हाम्रा त तरकारीहरू नराखिदिने, बुटोलबाट लिएर र रातारात लिएर त्यसलाई चाहिँ कि बेच्ने र हामी के चाहिँ उपभोक्ता पनि कस्ता छौँ भन्नुहुन्छ भने बुटोलबाट आएको चिजलाई चाहिँ कि हामीले चाहिँ एकदम राम्रो छ भने त्यसलाई किनेर खान्छौँ, 10 रुपियाँ मँगाएर खान्छौँ। तर स्थानीय उपभोग चाहिँ उसले कृषकले उत्पादन गरेको अर्ग्यानिक तरकारी उत्पादन गरेको त्यसलाई चाहिँ हामीले पछाडि फाल्छौँ। सबभन्दा पहिला प्रथम के छ, उपभोक्ता सचेत हुन पर्यो। किन जबसम्म उपभोक्ता सचेत भएन, जबसम्म उपभोक्ताले चाहिँ स्थानीय लेभलको चाहिँ उत्पादन गरेका तरकारीहरूलाई खोजिन्न, त्यतिखेर चाहिँ हामी कृषकहरू माथि जान सक्दैनौँ एउटा। र अर्को कुरा के छ भने म यहीँ मिडिया मार्फत म के भन्न चाहन्छु भन्नुहुन्छ भने कि हाम्रो नगरपालिकाले धेरै राम्रो कामहरू गरेको थियो, जसले चाहिँ कि दोका सिस्टम हटाउने र कृषक घर दैलोमा गएर र तरकारी उत्पादन गर्ने र त्यसपछि गएर र एउटा चाहिँ हाट बजार सञ्चालन गर्ने भनेर जसरी गरिएको थियो। तर हामी कृषकहरूमा पनि राजनीति भएर र उसको लागि चाहिँ तरकारी दिनुहुन्न र त्यसरी त्यसलाई नदियो त कर्मचारी मोटाउने भनेर काम हुन्न भनेर बिचौलियाको बिचमा गएर पनि त्यो कृषकहरूले काम गरेको कारणले गर्दा त्यसमा झन्डै झन्डै असफल हुन लागेको थियो। र त्यसपछि गएर र अहिले चाहिँ पनि अब कोभिडले गर्दाखेरि हामीले गत वर्ष पनि हामीले धेरै मार सहन पऱ्यो, किनभने हामीले उत्पादन गरेका वस्तुहरू पनि बजार नपाएर र बाटा नभएर र मैले चाहिँ यहीँ खेतमा पनि 28-30 क्विन्टल जति बन्दाकोपी कुहाउन बाध्य भएँ। त्यसपछि त्यसले गर्दाखेरि पनि धेरै चाहिँ अब कृषि गरेर के फाइदा भयो भन्ने किसिम ममा पनि लागेको हो। त्यसपछि गएर फेरि चाहिँ कि अब कोभिडको पछि चाहिँ फेरि बजार खुल्न थालिसकेपछि फेरि मैले त्यही किसिमको गरेँ। अहिले पनि तपाईँको चाहिँ असारमा मेरो 5-6 क्विन्टल जति चाहिँ कि बन्दाकोपी कोह्यो र त्यसपछि गएर त्यो मैले नगरपालिकाको हाट बजारमा चाहिँ कोल्ड स्टोरमा पनि लगेर राखेँ। कोल्ड स्टोरमा बेच्न नसकेर त्यहीँ पनि सडो भनौँ। र त्यो अहिले पनि तपाईँको टमाटर हेर्नुहुन्छ भने टमाटर यहाँ तपाईँले यति लटरमा पाकिरहेको छ, तर त्यसको बजार छैन। त बजारमा दोकानमा किन्न जाने 80 रुपियाँ किलो हामीले किन्नुपर्छ, तर हाम्रो 40 रुपियाँ बिक्दैन होइन। त्यस कारणले गर्दाखेरि हामी कृषक चाहिँ जहिले पनि मारमा छौँ र हामी यस्ता कृषक भयौँ आफूले चाहिँ बजारमा गएर किन्न पऱ्यो भने पनि तपाईँको चाहिँ हजुर साहुजी कति दिनुहुन्छ भन्नुपर्ने र आफूले उत्पादन गरेको चिजलाई हजुर साहुजी कति राख्नुहुन्छ भन्नुपर्ने। हामी आफूले उत्पादन गरेको चिजलाई चाहिँ कि हामीले आफूले मूल्य गर्न नपाउने अनि यस्तो किसिमले एउटा चाहिँ एउटा फितलो चाहिँ यो हाम्रो कानुनले भएको कारणले गर्दा हाम्रो हकहितको लागि, कृषकको हकहितको लागि कुनै पनि कानुन नबनेको कारणले गर्दाखेरि र हामी जहिले पनि पछाडि पऱ्यौँ। र यदि राज्यले तपाईँ अनुदान दिनेको ठाउँमा उत्पादनलाई चाहिँ प्रोत्साहन गरेर विदेशतिर चाहिँ हाम्रो चाहिँ उत्पादन गरेको चिजलाई, अर्ग्यानिक चिजलाई चाहिँ नेपालको लेभलले चाहिँ नेपाल सरकारले चाहिँ विदेशतिर चाहिँ यदि सप्लाई गर्न सक्ने हो भने हामीले पनि मूल्य राम्रो पाउँथ्यौँ। त्यसपछि गएर तपाईँको चाहिँ राज्यले पनि 2-4 पैसा चाहिँ ट्याक्स पाउँथ्यो, राज्य पनि धनी हुन्थ्यो। अनि हामीले पनि तपाईँको 1 क्विन्टल उत्पादन गर्ने ठाउँमा हामी 10 क्विन्टल उत्पादन गर्थ्यौँ होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला राज्यले गर्नुपर्ने चाहिँ एउटा कृषकहरू मात्रै गरेर र त्यसपछि कृषकको समस्या के हो भनेर कृषकको समस्या अनुसारले चाहिँ काम गर्ने हो भनेदेखि हामी कृषकलाई पनि फाइदा हुन्थ्यो, राज्यलाई पनि फाइदा हुन्थ्यो र स्थानीय तहले पनि तपाईँको के छ भने स्थानीय उत्पादनलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। सकभर बाहिरबाट बुटोलबाट इन्डियाबाट आएको यो विषादीमा चोबेर आएका चिजहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने किसिमको जबसम्म यो राज्यको चाहिँ पोलिसी हुँदैन त्यतिखेरसम्म हामी नेपाली कृषकहरूको चाहिँ कहिले पनि उन्नति हुन सक्दैन।
जस्तो अब यहाँले अब अहिलेसम्म के कतिवटा टनेल छन् र यहाँबाट कति उत्पादन भइरहेछन्, अलिकति यहाँको अलिकति पुरै जानकारी गराउनु।
अब मेरो भनेको अहिलेसम्म मैले 12वटा टनल बनाएको छु, जसको चाहिँ 11वटा मेरा बाँसका टनलहरू छन् अनि एउटा चाहिँ फलामको टनल छ, जसमा अहिले पनि तपाईँको 6वटा टनलमा मेरा टमाटरहरू पाकिरहेका छन् र त्यसपछि 6वटा टनल अहिले चाहिँ भर्खर भर्खर बनाएका हुन्, त्यसमा चाहिँ मैले टमाटर लगाउन सकेको छैन। र मैले यहीँ 6वटा टनलको उत्पादन पनि मैले बजार पाएको छैन भनेपछि मैले 12वटैमा टमाटर उत्पादन गर्ने त्यसलाई कहाँ बेचौँला। र त्यसपछि गरेर यदि चाहिँ तपाईँको यो अहिलेसम्म मैले 1.5-2 क्विन्टल मैले यहाँबाट भर्खर पाक्न लागेको निकालिसकेँ र अब निकाल्ने क्रममा फेरि छु लगभग 1 क्विन्टल अहिले भर्खर टिपे पनि हुन्छ होला र मेरो चाहिँ एक दिन बिराएर 1-2 क्विन्टल 1-2 क्विन्टल यहाँ निस्कन्छ। र मेरो लक्ष्य भनेको के छ भने 40वटा टनल बनाएर दैनिक रूपमा चाहिँ 5-7 क्विन्टल चाहिँ टमाटर निकाल्ने मेरो लक्ष्य हो अहिलेसम्मको। र त्यसको लागि के छ भने कि त चाहिँ राज्यले त्यसको चाहिँ ग्यारेन्टी ल्याउनु पऱ्यो, मैले त्यहाँ उत्पादन गर्छु भनेर ल्याइदिनु पऱ्यो। नभएदेखि चाहिँ कि यदि हुनसक्छ भने नेपाल सरकारले या प्रदेश सरकारले हुन्छ या स्थानीय तहले हुन्छ एउटा चाहिँ गाडीको व्यवस्था भन्सार छुटमा चाहिँ कि मेरो यो फर्मको नाममा दिने हो भने दैनिक रूपमा मैले एक गाडी चाहिँ तरकारी उत्पादन गरेर तङ्गासको बजारदेखि लिएर म बुटोलसम्म पुर्याउने मेरो त्यो क्षमता राख्थेँ होइन। सबैका कृषकहरूका पनि तरकारी उठाइदिन्थेँ र त्यसपछि उनको पनि कहीँ लगेर बेच्न पर्ने थिएन। यो किसिमको गर्ने हो भने हाम्रो गाउँका युवाहरू चाहिँ धेरै चाहिँ कृषिमय हुने थिए र पानीको सम्पन्न भएको छ, पानी छ, त्यसपछि गएर पाटाहरू छन्। तर के छ भन्दा हामी चाहिँ कि एउटा उत्पादन गर्न बजार नपाएको कारणले गर्दाखेरि अहिले गरेको कृषकले अहिले बनाएको टनल बनायो भने आइसले त्यसलाई भत्काएर र त्यो विदेश पलायन हुने चाहिँ युवाहरू धेरै छन्। मैले यो गाउँमा बसेर धेरै काम गरेँ, किन गाउँका युवालाई चाहिँ विदेश जान नपरोस् भनेर एउटा सहकारी स्थापना गरेँ, कृषि सहकारी स्थापना गरेर त्यहाँ दैनिक रूपमा चाहिँ उनलाई चाहिँ मासिक रूपमा कति पैसा चाहिन्छ होइन यहीँबाट लैजानु, तरकारी उत्पादन गर्नु, कमसेकम तरकारी बेचेको पैसाले यसमा जम्मा गर्नुहोस् भन्ने किसिमले मैले 6-7 वर्ष देखेर मैले यो काम गरिरहेको छु। अहिले उनीहरूलाई 20-21 लाख रुपियाँ हाम्रो चाहिँ सहकारी जम्मा भएको छ, यहीँ गाउँमा चाहिँ परिचालन भएको छ होइन। तर पनि के छ भने मान्छेले घरायसी चिजको लागि मात्रै लिएर गएछन्, कृषिमा बढाउनु पर्छ भन्ने किसिमको त्यो चाहिँ छैन, त्यो हामीमा त्यो किसिमको सोच छैन। यदि कसैले गर्न थाल्यो भने त्यहाँ उचालिदिने, तैँले यहाँ बसेर के हुन्छ र त्यसपछि तैँले चाहिँ फल्नाले त गरेछ, त्यो त जता कतै चिन जानेको छ, सबै कुरा त्यसले गर्छ, त्यसको पछाडि लाएर हुन्छ र भन्ने त्यसपछि त्यसलाई चाहिँ अब उत्साहित गर्ने ठाउँमा निरुत्साहित गर्ने मान्छेहरू धेरै भएको कारणले गर्दाखेरि पनि हाम्रा युवाहरू चाहिँ कि 10-20 हजारको लागि भनेर लाखौँ रुपियाँ खर्च गरेर खाडी मुलुकमा गएर पसिना बेच्न बाध्य छन् होइन। तर पनि के छ भने लगभग चाहिँ 40 वर्षको उमेरपछि चाहिँ जो घर आउँछन् उनले केही न कृषि गर्न सक्छन् न के गर्न सक्छन्, आखिरीमा चाहिँ पुनपर हात लाउने भन्दा अर्को विकल्प चाहिँ छैन।
जस्तो यहाँबाट उत्पादन हुने टमाटरहरू कति चाहिँ विषादी रहित छन् र कतिसम्म टिक्छन्, अलिकति अब मान्छेको अनि आम सर्वसाधारणको पनि कौतूहलता र यो जिज्ञासा पनि हुनसक्छ, यो चाहिँ के कस्तो छ, यो अलिकति बताइदिनु।
होइन, यस्तो छ, सबभन्दा पहिला प्रथम के छ भने हामी बुटोलबाट इन्डियादेखि आएको तरकारीलाई यसलाई विषादी कति छ होइन के छ भनेर त्यसलाई त्यो कहिले पनि कुरा गर्दैनौँ। तर हामी चाहिँ जब हामीले अर्ग्यानिक उत्पादन गरेका छौँ, हामी ढोकामा बोकेर घर लिएर जाँदा एक तैँले कति यहाँ कति विषादी छोकेको छ यसलाई यसमा चाहिँ भन्ने किसिमका, अनि त्यसपछि अलिक ठुलो भयो भने यहाँ जम्मै विकासी मल हाल्यो यस्तो ठुलो बनायो भन्ने, अनि सानो भयो भने यहाँले मले हाल्यो भने त्यही भएर यस्तो भयो भन्ने, यो चाहिँ किसिमको यो परम्परागतदेखि चलिरहेको चिज छ, अहिले पनि त्यही किसिमको चल्छ। एउटा जसले तपाईँको घरका पाटाहरूलाई बाँझै राखेर र छोराछोरी काखोखिला चापेर जो बजारमा कोठा लिएर बसेको छ, जसले आफ्ना चाहिँ काम गर्न धौबार बस्यो त्यसैले चाहिँ कति रुपियाँ किलो बेच्ने, ए कति महँगो भनेको फल्नाले भन्ने किसिमका यिनी कुराहरू चाहिँ हेर्नु हामीले धेरै भोगेका छौँ। तर पनि के छ भने विषादी भन्ने कुरा एउटा कुरा नढाँटिकन भन्दाखेरि अहिले जस्तो म यहाँ टमाटर छन्, भोलि बिहानको एउटा रोग लाएर सित्तामै भर जान थाल्यो भने यसलाई हल्का फुल्का हामीले रोग विषादी हान्नै पर्छ, किन यसलाई बचाउन पर्यो। कि त चाहिँ कि तपाईँको चाहिँ उपभोक्ताले कस्तो हुन पर्ने, किरो लागेका चिजहरू पनि यो चाहिँ अर्ग्यानिक हो छ, मैले यहीँ बानी खानुपर्छ, अलिक कक्रक्क परेको छ यसलाई हेरे यसले विषादी हालेको छैन यो बानी खानुपर्छ भन्ने किसिमको भावना हुन पर्यो। तर हामी चिल्ला खोज्छौँ। तपाईँको इन्डियातिर आउने टमाटर के हुन्छ भने काँचैमा हरिमा टिपे अनि केमिकलमा डुबाए अनि त्यसपछि क्यारेटमा चाहिँ प्याक गरेर पठाए, अनि यहाँ आउँदाखेरि के हुन्छ भने बल्ल त्यो पाकेका हुन्छन्। तपाईँले कुनै पनि एउटा उपभोक्तासँग मैले के भन्न चाहिँ कसरी चाहिँ विषादी छ र छैन भनेर मैले के भन्न चाहन्छु, हाम्रोमा विषादी छैन भन्छु मैले। किन छैन भनेर भन्नुहुन्छ भने हाम्रो यहाँको टमाटर पकाउनुहोस्, टमाटर पकाउनुहोस् भुट्दा भुट्दै पाक्छ। इन्डियाले टमाटर पकाउनुहोस्, भुट्दै जानुहोस् तर त्यो भित्र गिर्खा रहन्छन्। त्यो किन भने त्यसको भित्र आँत पाकेको हुन्न, बाहिरको केमिकलले पकाएको हुन्छ। हाम्रो टमाटर पाकेको छ कसरी भने भित्र आँत चाहिँ कि पाकेको छ, आँत पाकेको कारणले गर्दा उसमा चाहिँ तपाईँ तेलमा हाल्ने बित्तिकै अलि तात्ने बित्तिकै त पटक पुटुक जान्छ। त्यस कारणले गर्दा हामीले त्यही पनि त्यही हेर्न सक्छौँ। तर के छ भने हाम्रो त्यसरी चाहिँ त्यही भएर हाम्रो त्यो टमाटर बिक्दैन। हेर्नुहोस्, यहाँ एउटा चाहिँ ठुलो चाहिँ पार्टी छ, बिहा छ, अनि त्यहाँका चाहिँ नाम कि एउटा केटरिङवालालाई भन्ने हो भने ल त कुनै पनि तरकारी भुट्दैछ या मासु पकाउँदैछ भने उसले सबभन्दा पहिला इन्डियन टमाटर चाहिन्छ भनेर भन्छ, यहाँको टमाटर अमिलो हुन्छ अरे। यस्तो किसिमको हामी नेपालीमा यो किसिमको चाहिँ व्यवस्था भएको कारणले गर्दाखेरि स्थानीय उत्पादनले चाहिँ बजार पाएको छैन। त्यस कारणले गर्दा मैले भन्छु तपाईँको चाहिँ यहाँ मेरा आएर हेर्नुहोस्, तपाईँले अहिले हेर्न सक्नुहुन्छ मेरा ड्रमभरि भैँसीको पिसाब छ, मेरा ड्रमभरि भैँसीको पिसाब छन्। तपाईँ यता हेर्नुहोस् उता हेर्नुहोस्, मेरो घरबाट चाहिँ पुरा पाइपबाट भैँसीको ड्रमबाट भैँसीको पिसाब आउँछ। हामीले युरिया त्यति प्रयोग गर्दैनौँ, गोठे मल बढी प्रयोग गर्छौँ अनि भैँसीको पिसाब बढी प्रयोग गर्छौँ। त्यस कारणले गर्दा मैले भन्छु हाम्रो तर्फमा चाहिँ यो टमाटर अर्ग्यानिक छ, अति खाने लायक छ, कुनै पनि यसमा विषादीको किसिमको मात्रा चाहिँ हुन्न। त्यस कारणले गर्दाखेरि मैले भन्छु हाम्रा उपभोक्ताहरूलाई यहाँ स्थानीय तहमा उत्पादन भएको टमाटर होस् चाहे कुनै पनि तरकारी तपाईँ ढुक्कसँग खानुहोस् होइन। त्यसपछि गएर केही कम्प्लेन छ भने कृषकहरूलाई त कम्प्लेन गर्नुहोस्, यो किसिमको कमी छ भनेर भन्नुहोस्। त्यो त मैले अझै के पनि भन्छ ल स्थानीय तहले चाहिँ भन्दा कमसेकम ल्याब टेस्ट गराओस्, बुटोलतिर आउने तरकारीको ल्याब टेस्ट गराओस् अनि हाम्रो तरकारीको ल्याब टेस्ट गराओस्। यदि हाम्रोमा विषादी त्यस्तो बढी छ भनेदेखि यसलाई यो यहाँनिर यो छ, यो चाहिँ सुधार गरौँ भनेर हामीलाई जानकारी दिन पऱ्यो। हामीले कहाँनिर सुधार गर्नुपर्छ हामी गर्छौँ।
अन्तमा के भन्नुहुन्छ?
अनि अन्तमा त मैले भन्नुपर्ने त सबभन्दा पहिला प्रथम के छ भने हाम्रा युवाहरूलाई चाहिँ मैले जागरुक गराउन चाहन्छु। सबभन्दा पहिला मेरो उमेर पनि लगभग 48 वर्ष भइसक्यो। म बिहान उठेर हामी बुढाबुढीको मात्रै चाहिँ हामीले कामदार राखेका छौँ, हामी बुढाबुढीले मात्रै काम गरेका छौँ भनेदेखि तपाईँको चाहिँ हामीले बुढाबुढीले काम गरेर यति काम गरेका छौँ भने पर हाम्रा युवाहरूलाई विदेश यत्रो लाखौँ रुपियाँ खर्च गरेर विदेशतिर नजानुहोस्, आफ्नै स्वदेशमा गर्नुहोस्। आफ्नो चाहिँ स्वदेशमा बसिसकेपछि हामी यो हामीले उत्पादन गरेको तरकारीको हामी उत्पादन गऱ्यौँ भनेदेखि हामी यसको आफै मालिक हुन्छौँ होइन, आफै मालिक बन्नुहोस्। र तपाईँहरूलाई कुनै पनि सहयोग चाहिन्छ, कृषि सम्बन्धी केही सरसल्लाह चाहिन्छ, कसरी गर्ने, टनल कसरी बनाउने, त्यसपछि गएर टमाटर कसरी उत्पादन गर्ने, केही सल्लाह दिन पर्छ भने भन्नुहोस्, हामीलाई भन्नुहोस्, मैले के सहयोग गर्न मैले गर्न तयार छु र हामी मिलेर काम गरौँ भनेर मैले यही भन्न चाहन्छु।